बागलुङको बडीघाट गाउँपालिकामा भएको एउटा परीक्षणले अहिले धेरैको ध्यान तानेको छ। वर्षौंदेखि गाउँमा बगिरहेको पानीबाट उत्पादन गरिएको बिजुली अब केवल बल्ब बाल्न वा मोबाइल चार्ज गर्न मात्रै प्रयोग हुने अवस्था पार गर्दै नयाँ चरणमा पुगेको छ। त्यही बिजुली प्रयोग गरेर हरित हाइड्रोजन उत्पादन गरिएको छ र त्यही ग्यासबाट खाना पकाउने काम सफल भएपछि यो विषय अहिले ऊर्जा क्षेत्रमा नयाँ सम्भावनाको रूपमा हेरिन थालेको छ। बडीघाट गाउँपालिका 2 मा रहेको गिरङ्दी खोला लघु जलविद्युत सहकारी संस्थाले उत्पादन गरेको बिजुली प्रयोग गरेर हरित हाइड्रोजन निकालिएको हो। यसअगाडि नेपालमा हाइड्रोजनबारे अध्ययन र परीक्षणहरू भएका थिए, तर गाउँ स्तरमै उत्पादन गरेर भान्सामा प्रयोग गरिएको यो पहिलो प्रयास मानिएको छ। यही कारण अहिले यो परियोजनालाई धेरैले विशेष चासोका साथ हेरिरहेका छन्। यो काम कुनै एक संस्थाले मात्रै गरेको होइन। नेपालभित्र र बाहिरका विभिन्न 8वटा संस्थाले मिलेर यो परियोजना अगाडि बढाएका हुन्। बेलायत सरकारको सहयोग निकाय इनोभेट युके, बेलायतकै केही प्राविधिक कम्पनी, नेपाल इनर्जी फाउन्डेसन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, महिला सञ्जाल, स्थानीय तह र लघु जलविद्युत सहकारी संस्थाले संयुक्त रूपमा काम गरेका थिए। करिब 3 वर्षको निरन्तर मेहनतपछि बल्ल अहिले खाना पकाउन सकिने गरी हरित हाइड्रोजन उत्पादन सम्भव भएको छ। परियोजनामा संलग्न प्राविधिकहरूका अनुसार हाइड्रोजन संसारमा नयाँ विषय होइन। विकसित देशहरूमा यसबारे धेरै पहिलेबाट काम हुँदै आएको छ। उद्योग, यातायात र वैज्ञानिक क्षेत्रमा यसको प्रयोग पनि हुँदै आएको छ र गाउँमै सानो जलविद्युत प्रयोग गरेर खाना पकाउन मिल्ने गरी हरित हाइड्रोजन उत्पादन गर्नु भने निकै चुनौतीपूर्ण काम थियो। त्यसैले बडीघाटमा भएको यो परीक्षणलाई एउटा महत्त्वपूर्ण सुरुवातको रूपमा हेरिएको छ। परियोजनामा काम गरेका प्राविधिकहरूले सुरुका दिनहरू निकै कठिन भएको बताएका छन्। पानीबाट बिजुली उत्पादन गरेर त्यसलाई प्रयोग गरी हाइड्रोजन छुट्याउने प्रक्रिया कागजमा सजिलो देखिए पनि व्यवहारमा धेरै समस्या आएको थियो। उपकरण मिलाउनु पर्थ्यो, सुरक्षा सुनिश्चित गर्नु पर्थ्यो र उत्पादन भएको ग्यासलाई सुरक्षित रूपमा भण्डारण गरेर प्रयोग योग्य बनाउनु ठूलो चुनौती थियो। हाइड्रोजन ग्यास अत्यन्तै हल्का हुने भएकाले यसको भण्डारण सजिलो छैन। सामान्य एलपी ग्यास जस्तो सजिलै सिलिन्डरमा भरेर प्रयोग गर्न मिल्ने अवस्था बनाउन धेरै अनुसन्धान गर्नु परेको परियोजनामा संलग्नहरू बताउँछन्। सुरुमा उत्पादन भएको हाइड्रोजन बाल्दा आगो देखिँदैन थियो। आगो नदेखिँदा प्रयोगकर्तालाई डर लाग्ने अवस्था थियो। मानिसले चुलो बालिएको छ कि छैन भन्ने नै छुट्याउन सक्दैनथे। त्यसपछि टोलीले थप अनुसन्धान गरेर देखिने प्रकारको ज्वाला तयार पार्न फेरि लामो समय खर्च गर्नु परेको थियो। नेपाल इनर्जी फाउन्डेसनका अध्यक्ष मोहनदास मानन्धरका अनुसार पहिलो चरणको परीक्षण काठमाडौँ विश्वविद्यालयमा गरिएको थियो। त्यहाँ प्रयोग सफल भएपछि मात्रै गाउँमा आएर स्थानीयहरूसँग प्रत्यक्ष प्रयोग गरिएको हो। गाउँका केही परिवारसँग मिलेर खाना पकाएर परीक्षण गर्दा यो प्रविधि व्यावहारिक रूपमा प्रयोग गर्न सकिने देखिएको उनले बताएका छन्। स्थानीयहरूले पनि सुरुवातमा धेरै जिज्ञासा राखेका थिए। कसैले पानीबाट ग्यास कसरी बन्छ भनेर सोधे भने कसैले यो सुरक्षित हुन्छ कि हुँदैन भनेर चिन्ता व्यक्त गरे। तर परीक्षणको क्रममा चिया पकाउने, खाना बनाउने र दाल पकाउने कामहरू सफल भएपछि स्थानीयहरू पनि उत्साहित भएका छन्। बडीघाट क्षेत्र आफैमा लघु जलविद्युतका लागि चिनिएको ठाउँ हो। यहाँ धेरै साना खोलाहरू छन् जहाँबाट वर्षौंदेखि बिजुली उत्पादन हुँदै आएको छ। तर उत्पादन भएको सबै बिजुली खपत हुन नसक्दा केही समय त्यो ऊर्जा खेरा पनि जाने गरेको थियो। यही खेरा गएको बिजुलीलाई नयाँ तरिकाले प्रयोग गर्ने सोचबाट यो परियोजना सुरु भएको बताइन्छ। परियोजनाका अनुसार पानीलाई विशेष उपकरण मार्फत छुट्याएर त्यसबाट हाइड्रोजन निकालिन्छ। पानीमा हाइड्रोजन र अक्सिजन हुन्छ। बिजुलीको प्रयोग गरेर यी दुई तत्त्वलाई अलग गरिन्छ र हाइड्रोजन सङ्कलन गरिन्छ। यही हाइड्रोजनलाई ग्यासको रूपमा प्रयोग गरेर चुलो बालिएको हो। यसलाई हरित हाइड्रोजन भनिन्छ किनभने यसको उत्पादनमा कोइला, पेट्रोलियम वा प्रदूषण फैलाउने अन्य स्रोत प्रयोग गरिएको हुँदैन। विश्वका धेरै देश अहिले हरित हाइड्रोजनतर्फ आकर्षित भइरहेका छन्। जलवायु परिवर्तन र प्रदूषणको समस्या बढ्दै जाँदा स्वच्छ ऊर्जाको खोजी भइरहेको छ। पेट्रोल, डिजल र एलपीजी जस्ता इन्धनले वातावरणमा असर गर्ने भएकाले त्यसको विकल्प खोज्ने प्रयास विश्वभर भइरहेको छ। यही सन्दर्भमा नेपालमा भएको यो परीक्षणलाई भविष्यको सम्भावनासँग जोडेर हेरिएको छ। परियोजनामा काम गरेका विशेषज्ञहरूका अनुसार नेपालमा पानीको स्रोत धेरै भएकाले हरित हाइड्रोजन उत्पादनको सम्भावना राम्रो छ। विशेष गरी पहाडी क्षेत्रमा रहेका साना जलविद्युत आयोजनाहरूबाट उत्पादन भएको अतिरिक्त बिजुली प्रयोग गरेर हाइड्रोजन निकाल्न सकिन्छ। यसले गाउँमै ऊर्जा उत्पादन र प्रयोगको नयाँ ढोका खोल्न सक्ने विश्वास गरिएको छ।
अहिले नेपालमा अधिकांश घरमा खाना पकाउन एलपीजी ग्यास प्रयोग हुन्छ। त्यो ग्यास विदेशबाट आयात गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा पनि ग्यास महँगो हुन्छ। कहिलेकाहीँ आपूर्ति रोकिने समस्या पनि देखिन्छ। यस्तो अवस्थामा स्वदेशमै उत्पादन हुने वैकल्पिक इन्धनको खोजी आवश्यक भएको धेरैले बताउँदै आएका छन्। परियोजनामा संलग्नहरूले अहिलेको परीक्षणले त्यही सम्भावनाको सङ्केत दिएको बताएका छन्। उनीहरूका अनुसार 1 किलो हाइड्रोजन ग्यासले करिब 4 किलो एलपीजी ग्यास बराबर काम गर्छ। यदि उत्पादन प्रक्रिया सस्तो र सुरक्षित बनाउन सकियो भने भविष्यमा यसले खाना पकाउने क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्छ। तर अहिलेको अवस्था भने अझै प्रारम्भिक चरणमै रहेको बताइन्छ। उत्पादन सफल भए पनि यसलाई आम नागरिकसम्म पुर्याउन धेरै काम गर्न बाँकी छ। अहिले प्रयोग गरिएको सिलिन्डर ठूलो र भारी छ। 50 किलोको सिलिन्डरमा जम्मा 1 किलो हाइड्रोजन भर्न सकिएको छ। यस्तो अवस्थामा गाउँघरका सर्वसाधारणले सजिलै बोक्न वा प्रयोग गर्न कठिन हुने देखिएको छ। त्यसैले अब हल्का र सुरक्षित सिलिन्डर बनाउनेतर्फ अनुसन्धान आवश्यक रहेको बताइन्छ। हाइड्रोजन अत्यन्तै ज्वलनशील ग्यास भएकाले सुरक्षा अर्को ठूलो चुनौती हो। यसको भण्डारण र ढुवानीमा विशेष सावधानी अपनाउनुपर्छ। विकसित देशहरूमा समेत हाइड्रोजनको सुरक्षित प्रयोगका लागि कडा मापदण्ड बनाइएको हुन्छ। नेपालमा भने यस सम्बन्धी स्पष्ट कानुन र नियम अझै बनेको छैन। त्यसैले अब सरकारले नीति निर्माणतर्फ पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि यो कुरा उठाएका छन्। बडीघाट गाउँपालिकाकी अध्यक्ष गण्डकी थापा अधिकारीले परीक्षण सफल हुनु मात्रै पर्याप्त नभएको बताउँदै अब राज्यले यसलाई जिम्मेवारीका साथ अगाडि बढाउनु पर्ने धारणा राखिन्। उनका अनुसार गाउँपालिकाभित्र रहेका विभिन्न साना जलविद्युत आयोजनाबाट भविष्यमा हरित हाइड्रोजन उत्पादन गर्न सकिने सम्भावना छ। यदि प्रविधि सस्तो र सर्वसुलभ बनाउन सकियो भने स्थानीय स्तरमै ऊर्जा आत्मनिर्भरता हासिल गर्न सकिने उनको विश्वास छ। गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले पनि यो परीक्षणलाई सकारात्मक सुरुवातको रूपमा लिएका छन्। उनले अहिले नै अत्याधिक उत्साहित हुने अवस्था नभए पनि भविष्यका लागि यो महत्त्वपूर्ण कदम भएको बताएका छन्। प्रदेश सरकारले सङ्घीय सरकार र स्थानीय तहसँग मिलेर थप अनुसन्धान र विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। ऊर्जा क्षेत्रका जानकारहरूका अनुसार नेपालले वर्षौंदेखि विद्युत उत्पादनमा जोड दिइरहेको भए पनि त्यसको विविध प्रयोगतर्फ अपेक्षित ध्यान दिन सकेको थिएन। अहिले सवारी साधन, उद्योग र घरायसी क्षेत्रमा वैकल्पिक ऊर्जा प्रयोगको चर्चा बढिरहेको बेला हरित हाइड्रोजनले नयाँ बहस सुरु गराएको छ। नेपाल इनर्जी फाउन्डेसनका उपाध्यक्ष शेरसिंह भाटका अनुसार नेपालमा खपत हुने ऊर्जाको ठूलो हिस्सा घरायसी प्रयोजनमा प्रयोग हुने हुन्छ। विशेष गरी ग्रामीण क्षेत्रमा अझै पनि दाउरा प्रयोग गरेर खाना पकाउने चलन छ। दाउराको धुवाँले महिलाको स्वास्थ्यमा असर पार्ने समस्या पुरानै हो। यदि स्वच्छ र सुरक्षित विकल्प दिन सकियो भने त्यसले स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। ऊर्जा र वातावरणका लागि महिला सञ्जालले पनि यही पक्षलाई जोड दिएको छ। गाउँघरका महिलाहरू अझै धुवाँयुक्त भान्सामा काम गर्न बाध्य छन्। एलपीजी ग्यास महँगो हुँदा धेरै परिवार फेरि दाउरातर्फ फर्कने अवस्था पनि छ। यस्तो अवस्थामा हरित हाइड्रोजन जस्तो स्वदेशी विकल्पले भविष्यमा राहत दिन सक्ने अपेक्षा गरिएको छ। स्थानीय बासिन्दाहरूले पनि यो परियोजनालाई उत्साहका साथ हेरेका छन्। धेरैले आफ्नै गाउँमा यस्तो नयाँ प्रविधि परीक्षण हुनु गर्वको विषय भएको बताएका छन्। केहीले भविष्यमा यस्तो प्रविधिबाट गाउँका युवाहरूलाई रोजगारी मिल्न सक्ने आशा पनि व्यक्त गरेका छन्। परियोजनामा काम गरेका केही प्राविधिकहरूका अनुसार नेपालमा धेरै साना जलविद्युत आयोजना अहिले आर्थिक समस्यामा छन्। उत्पादन भएको बिजुली पूर्ण रूपमा बिक्री हुन नसक्दा ती आयोजनाहरू घाटामा चलिरहेका छन्। यदि त्यही अतिरिक्त बिजुली प्रयोग गरेर हरित हाइड्रोजन उत्पादन गर्न सकियो भने ती आयोजनालाई पनि नयाँ बजार मिल्न सक्छ। यसले ऊर्जा क्षेत्रको संरचनामा पनि परिवर्तन ल्याउन सक्छ। अहिले नेपालले मुख्य रूपमा विद्युत बेच्ने सोच बनाइरहेको छ, तर भविष्यमा बिजुलीलाई हाइड्रोजनमा रूपान्तरण गरेर ऊर्जा भण्डारण गर्ने र अन्य क्षेत्रमा प्रयोग गर्ने सम्भावना पनि खुल्न सक्छ। विश्वका धेरै देश अहिले हरित हाइड्रोजनलाई भविष्यको इन्धन भनेर चर्चा गरिरहेका छन्। जापान, जर्मनी, दक्षिण कोरिया, चीन र बेलायत जस्ता देशहरूले यसमा ठूलो लगानी गरिरहेका छन्। यातायात, उद्योग र विद्युत भण्डारणमा यसको प्रयोग बढाउने प्रयास भइरहेको छ। नेपालमा भएको यो परीक्षण सानो भए पनि यसले विश्वव्यापी प्रवृत्तिसँग नेपाललाई जोड्ने काम गरेको देखिन्छ। तर विशेषज्ञहरू भन्छन्, केवल परीक्षण सफल हुनु मात्रै पर्याप्त हुँदैन, यसलाई व्यावसायिक रूपमा प्रयोग गर्न लागत घटाउनुपर्छ। अहिलेको प्रविधि महँगो छ, उपकरण विदेशबाट ल्याउनुपर्छ, प्राविधिक जनशक्ति पनि सीमित छ। त्यसैले सरकार, निजी क्षेत्र र विश्वविद्यालयहरूले मिलेर दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता देखिएको छ। नेपालमा जलविद्युतको सम्भावना धेरै भएको कुरा दशकौंदेखि सुनिँदै आएको हो, तर उत्पादन भएको ऊर्जा कसरी उपयोग गर्ने भन्ने विषयमा अझै धेरै काम गर्न बाँकी छ। अहिले बडीघाटमा गरिएको यो परीक्षणले भने एउटा नयाँ दिशा देखाएको छ।
साना खोलाबाट उत्पादन भएको बिजुली गाउँमै भान्सासम्म पुगेर खाना पकाउन प्रयोग हुनु सामान्य कुरा होइन। यो केवल प्रविधिको परीक्षण मात्रै होइन, गाउँ स्तरमै वैकल्पिक ऊर्जा प्रयोग गर्न सकिन्छ भन्ने सन्देश पनि हो। आगामी दिनमा सरकारले स्पष्ट नीति बनाएर अनुसन्धानमा लगानी गर्ने हो भने नेपालले आफ्नै स्रोत प्रयोग गरेर स्वच्छ ऊर्जा उत्पादनमा नयाँ पहिचान बनाउन सक्ने धेरैको विश्वास छ। अहिलेको परीक्षणले कम्तीमा एउटा कुरा प्रमाणित गरेको छ, नेपालमा सम्भावना अभाव छैन, आवश्यक छ त त्यसलाई निरन्तरता दिने इच्छा शक्ति र दीर्घकालीन योजना।